साइप्रसको भिजा आउन कति टाइम लाग्छ, के टाइम लाग्छ। सो तपाईँहरूलाई यो क्लियर गर्नको लागि मैले यो भिडियो बनाएको हो। सो लगभग सब काम सकाउनको लागि तपाईँको 2 महिना हैन, कसै कसैको अर्जेन्टमै पठाउँछ भने चाहिँ 1.5 महिना, 1 महिना, 2 महिना तुरुन्तै काम गर्छन् है। कसैको 1.5 महिनामा आछ, कसैको 1 महिनामा आछ हैन, कसैको अब आरामले ल्याऊ केही हतार छैन भने चाहिँ 2 महिना, 2.5 महिना पनि आछ है।
साइप्रसको बारेमा इन्फर्मेसन पाउनको लागि देवको युट्युबलाई सब्स्क्राइब गरिदिनु होला अनि च्यानललाई चेक गरिदिनु होला है त।
So hello everyone, welcome to the channel. के छ सबैजनाको हाल खबर, न्यू डे न्यू भिडियो। अनि आज म फेरि आइसकेँ नयाँ भिडियो लिएर। अनि आज पनि बिहानको ड्युटी थियो होइन, बिहानको ड्युटी सकाएर अब भिडियो बनाउनु पऱ्यो भनेर आएको छु एकछिन है। ल अनि साथीहरू, अहिले साइप्रसको कुरा गर्नुपर्दा लास्ट गर्मी छ है, लास्ट गर्मी छ। हिजो पनि भिडियो बनाउँदाखेरि पसिना पसिना भएको थियो, आज पनि भिडियो बनाउँदा पसिना पसिना पनि भएको छु म है। त्यही पनि तपाईँहरूको लागि चाहिँ भिडियो बनाउनु पऱ्यो भनेर आएको छु अझै पनि। सो आजको भिडियोको टपिक रहेको छ साइप्रसको भिजा आउन कति टाइम लाग्छ। तपाईँहरू पुरानो मान्छे हुनुहुन्छ भए तपाईँले यो भिडियो पहिला पनि देखिसक्नु भयो होला, तर यो नयाँ सब्सक्राइबरहरूको लागि भिडियो हो यो। सो पुरानोले पनि हेरिदिनु होला या नयाँले पनि हेरिदिनु होला, च्यानललाई माया गरिदिनु होला है त। So let's start the video. तपाईँहरू धेरैजनाको नयाँ सब्सक्राइबरहरूको कमेन्ट आइरहेको थियो मलाई, साइप्रसको भिजा आउन कति टाइम लाग्छ, के टाइम लाग्छ। सो तपाईँहरूलाई यो क्लियर गर्नको लागि मैले यो भिडियो बनाएको हो। सो फर्स्ट कुरा भनेको तपाईँले इन्टरभ्यू दिनुभयो होइन, तपाईँले एउटा डिमान्ड हेर्नुभयो, त्यो डिमान्डमा तपाईँले एक्सपिरियन्स हुनुहुन्छ, त्यो डिमान्डमा तपाईँले इन्टरभ्यू दिनुभयो होइन। फर्स्ट स्टेप भनेको इन्टरभ्यू दिने हो, प्री इन्टरभ्यू होइन। प्री इन्टरभ्यू तपाईँले म्यान पावरमा दिनुहुन्छ होइन। त्यसपछि तपाईँको म्यान पावरको मान्छेले तपाईँलाई सिलेक्ट गरेपछि तपाईँलाई एउटा साइप्रसको एजेन्टसँग तपाईँलाई इन्टरभ्यू गराउँछ होइन। साइप्रसको एजेन्ट भनेको चाहिँ एउटा त्यो एजेन्ट हो जसले चाहिँ यो साइप्रसको पुरै होटेलहरूमा होइन उसको लिङ्क हुन्छ। जस्तो अब साइप्रसमा एउटा रेस्टुरेन्टमा मान्छे चाहियो भने चाहिँ त्यो रेस्टुरेन्टको मान्छेले त्यो एजेन्टलाई भन्छ, ल मलाई मान्छे चाहियो, कहाँबाट ल्याउने हो ल्या, सबै जिम्मा के के गर्ने हो गर, म तँलाई यति पैसा दिन्छु भनेर त्यो गरे हुन्छ है। अनि त्यसपछि भनेको यहाँ साइप्रसको एजेन्टले चाहिँ कन्ट्याक्ट गर्ने हो नेपालको म्यान पावरसँग, बुझ्नुभयो नि, एजेन्ट टु एजेन्ट कन्ट्याक्ट हुन्छ फेरि है। सो यहाँ साइप्रसको एजेन्टले चाहिँ नेपालको म्यान पावरलाई ल यस्तो यस्तो रिक्वायरमेन्ट छ, यस्तो यस्तो काम छ, मलाई यति मान्छेहरू चाहियो, यो यो काममा यति मान्छे चाहियो, स्यालेरी यति हो उति हो, मलाई यस्तो यस्तो हो होइन, कति एक्सपिरियन्स चाहिएको छ, यति स्यालेरी दिन्छु, यति कस्ट लाग्छ भनेर म्यान पावरलाई पठाउँछ नेपालको म्यान पावरलाई। त्यति भएपछि नेपालको म्यान पावरले भट्टाभट तपाईँको डिमान्ड यो छ यो छ, बारिस्टा, वेटर, बारटेन्डर, कुक, ल यति यति आएको छ, यति यति स्यालेरी भनेर उनीहरूले एडभर्टाइज गर्न थाल्छ होइन, फेसबुकमा हाल्छ, टिकटकमा हाल्छ होइन। अनि त्यो हेरेपछि हामीहरू त्यो भिडियो हेर्छौँ अनि हामी तुरुन्तै कन्ट्याक्ट गरेर म्यान पावरमा पुग्छौँ होइन। त्यो हुने हो फर्स्ट स्टेप भनेको। त्यसपछि हामीले इन्टरभ्यू दिन्छौँ अनि इन्टरभ्यू दिएपछि पास भएपछि तपाईँलाई साइप्रसको एजेन्टसँग कुरा गराउँछ होइन। अनि साइप्रसको एजेन्टले तपाईँको इन्टरभ्यू लिन्छ, कसरी बोल्छ होइन, तपाईँलाई इन्ट्रोडक्सन भिडियोहरू माग्छ, इन्ट्रोडक्सनबारे बोल्छ, तपाईँलाई अब के के काम गरेछ सबै सोध्छ, इङ्ग्लिसमा सोध्छ होइन। साइप्रसको लागि इङ्ग्लिस त्यति इम्पोर्टेन्ट छैन होइन, तपाईँको हल्का नर्मल छ भने पनि मजाले तपाईँले सक्नुहुन्छ होइन, त्यस्तो डराउनु पर्दैन, एकदमै इङ्ग्लिस राम्रो हुनुपर्छ यहाँ त्यहाँ भनेर। एकदमै मिनिमम इङ्ग्लिस होइन, यहाँको मान्छेहरूले खासै बोल्दैन इङ्ग्लिस, टुटेको फुटेको होइन, उनीहरूलाई नै खासै आउँदैन इङ्ग्लिस। सो त्यही भएर इङ्ग्लिस त्यस्तो पर्फेक्ट हुनुपर्छ भन्ने केही पनि छैन है। सो त्यसपछि तपाईँले एजेन्टसँग कुरा गर्नुभयो इन्टरभ्यूमा होइन, एजेन्टले तपाईँलाई सिलेक्ट गर्यो, एजेन्टलाई तपाईँ राम्रो लाग्यो भने चाहिँ एजेन्टले चाहिँ तपाईँलाई ल म तँलाई अब होटेलको म्यानेजरसँग या तपाईँलाई ओनरसँग कुरा गराउँछु भन्दा नि तपाईँलाई इन्टरभ्यू लिन्छु भन्छ। अनि त्यसपछि तपाईँलाई 2-4 दिन कुराउँछ, त्यसपछि अनि त्यो भिडियो कलमा हुन्छ एक कुरा चाहिँ इन्टरभ्यू। सो भिडियो कलमा चाहिँ तपाईँको त्यो एजेन्ट हुन्छ, तपाईँ हुन्छ, अनि होटेलको साहु हुन्छ है। सो होटेलको साहुले चाहिँ तपाईँलाई अब के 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 सोध्लान् होइन, इन्टरभ्यूमा लिन्छ। सबैको यो इन्टरभ्यू हुन्छ भन्ने जरुरी छैन, मेरो पनि तपाईँको एजेन्टसँग मात्रै भएको, मेरो म्यानेजर स्यानेजर कोहीसँग भएको होइन। त्यही भएर सबैको केसमा चाहिँ ओनरसँग या म्यानेजरसँग कुरा हुँदैन, उनीहरूले तुरुन्तै चाहेछ भने तुरुन्तै ल्याउँछ होइन। सो धेरैजनाकोमा चाहिँ म्यानेजरसँग कुरा गराउँछ होइन, म्यानेजरले अब कुरा सोध्छ के के काम गरेको छ तैँले, के के आउँछ तँलाई यहाँ त्यहाँ भन्छ। अनि तपाईँलाई रेस्टुरेन्टको ओनरले नै सिलेक्ट गर्यो, ठिक लाग्यो मान्छे भने चाहिँ तपाईँलाई ल यो मान्छे ठिक छ, मलाई यो मान्छे चाहियो, यसको तुरुन्तै अब डकुमेन्टहरू बनाउन थाल भनेर एजेन्टलाई भन्छ। अनि एजेन्टले तपाईँलाई उता नेपालमा कन्फर्म गर्छ, ल यो मान्छे मजाले पास भयो, अब यसको तुरुन्तै काम गर भन्छ होइन। त्यसपछि भनेको सेकेन्ड स्टेप, तपाईँलाई म्यान पावरले अब ल तिमी सिलेक्ट भयो, तिम्रो अब पुलिस रिपोर्ट बनाऊ, मेडिकल रिपोर्ट बनाऊ होइन, अनि छापसाप हानेर मलाई सब डकुमेन्ट यहाँ ल्याइदेऊ भन्छ।
तपाईँको यो श्रमको कामहरू सबै म्यान पावरले नै गर्छ है, धेरै जस्तो। मेरो पनि म्यान पावरले गरे हो। सो यो सब गरेर तपाईँले अब एक हप्ता जति लाग्छ यो कामहरू सबै सघाउन। तपाईँको पहिला मेडिकल चेक हुन्छ होइन, मेडिकलमा के के चेक हुन्छ भनेर तपाईँलाई यो भिडियोमा देख्नुहुन्छ तपाईँले, मैले पहिला नै बनाएको छु यो सब चेक हुन्छ भनेर। सो तपाईँको मेडिकल भयो, मेडिकलको रिपोर्ट आयो, तपाईँ फिट हुनुहुन्छ भने चाहिँ तपाईँको पास मेडिकल हुन्छ। तपाईँको केही अब समस्या देखाएको छैन त फेल भनेर देखाउँछ होइन। सो मेडिकल पास भएपछि तपाईँ अब परराष्ट्र मन्त्रालयमा गएर छाप हान्नुपर्ने हुन्छ। अनि यो टेकु तपाईँको सरुवा रोगको हस्पिटल छ, त्यहाँ गएर पनि तपाईँले एउटा सुई हान्नुपर्छ अनि एउटा छाप हान्नुपर्छ। त्यो छाप हानेपछि तपाईँको सबै एप्रुभ भइसक्यो। अब तपाईँको काम भनेको त्यो डकुमेन्टहरू म्यान पावरमा गएर बुझाउने होइन। अब त्यो म्यान पावरमा गएर बुझाएपछि तपाईँको काम सक्यो। अब जे जे गर्ने हो सबै म्यान पावरले या अनि साइप्रसको मान्छेले गर्छ होइन। त्यो डकुमेन्ट तपाईँको अब साइप्रसमा पठाउँछ, यहाँ म्यान पावरको मान्छेले साइप्रसको एजेन्टलाई पठाउँछ। त्यो अब डकुमेन्ट जानलाई तपाईँको एक हप्ता 10 दिन मजाले लाग्छ होइन। सो लगभग तपाईँको एक हप्ता 15 दिन 20 दिन मजाले नै गयो डकुमेन्टहरू मिलाउँदैमा होइन। यो सब भयो, पछि 10 दिन उता लाग्यो जानलाई। अब त्यो 10 दिन लागेपछि अब साइप्रसमा बल्ल नेपालको पेपर आइपुग्छ तपाईँको मेडिकलहरू। त्यसपछि यहाँ साइप्रसको एजेन्टले तपाईँको फेरि यहाँको सरकारी कामहरूमा बुझाउँछ, ल ल मेरो यस्तो यस्तो हो, यहाँको पनि अब के भन्छ मन्त्रालयहरूमा गएर होइन श्रम गर्नुपर्ने हुन्छ, के गर्ने हुन्छ उनीहरूले आफै गर्छ। त्यति गरेपछि तपाईँको यो लगभग सब काम सकाउनको लागि तपाईँको 2 महिना होइन, कसै कसैको अर्जेन्टमै पठाउँछ भने चाहिँ 1.5 महिना, 1 महिना, 2 महिना, 2.5 महिना यति चाहिँ लाग्छ तपाईँको भिजा आउनलाई। सो तपाईँको भिजा आउने भनेको साइप्रसबाट नेपालमा कोरियरमा आउने हो, बुझ्नुभयो नि। तपाईँको पासपोर्टमा छापेर आउने होइन भिजा। यो कुरा चाहिँ बुझ्नु होला, तपाईँले धेरैजनालाई थाहा छैन होला। साइप्रसको भिजा पेपर भिजामा आउँछ, यो हाम्रो पासपोर्टमा अरू देशको जस्तो छाप हानेर आउँदैन, बुझ्नुभयो नि। तपाईँलाई भिजा कस्तो हुन्छ हेर्नु छ भने चाहिँ यो भिडियोमा हेर्नु होला, मैले राम्ररी क्लियरली भनेको छु। यो भिडियो खोल्नु होला, राम्ररी हेर्नु होला है। सो साथीहरू, टोटल कुरा गर्नुपर्दा तपाईँको रेस्टुरेन्टको मान्छेलाई तपाईँ कतिको अर्जेन्ट छ ल, अब यिनीहरूको होटलमा मान्छे नभई भएको छैन, तुरुन्तै चाहियो भने चाहिँ तपाईँलाई उनीहरूले तुरुन्तै काम गर्छन् है। कसैको 1.5 महिनामा आछ, कसैको 1 महिनामा आछ होइन, कसैको अब आरामले ल्याऊ केही हतार छैन भने चाहिँ 2 महिना 2.5 महिना पनि आछ है। सो यस्तो छ तपाईँको यहाँ साइप्रसको भिजा आउने कुराहरू। सो धेरै कुराहरू तपाईँहरूलाई क्लियर भयो होला। धेरैजना सोध्नु भएको थियो भिजा कहिले आउँछ, कति टाइम लाग्छ, अफर लेटर यहाँ त्यहाँ भनेर धेरै कमेन्ट गर्नुभएको छ। सो यो भिडियोले तपाईँहरूलाई धेरैजनालाई हेल्प भयो होला, कति टाइम लाग्छ, के टाइम लाग्छ, के प्रोसेसिङ हो भनेर है त। सो साथीहरू, यस्तै यस्तै भिडियो हेर्नुको लागि देवको युट्युबलाई सब्सक्राइब गरिदिनु होला होइन। नयाँ भिडियो अझै नै आउँछ, त्यही भएर नयाँ मान्छे हुनुहुन्छ भए च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला। पुरानो मान्छे हुनुहुन्छ भए प्लिज सपोर्ट गरिदिनु होला होइन। त्यही नै हो साथीहरू, thank you so much for watching this video. अब नेक्स्ट भिडियोमा भेटौँ हामीहरू, बाई।